काठमाडौँ जिल्लाको पाँचौँ जिल्ला सम्मेलनका सभापतिज्यू, मञ्चमा आसीन साथीहरू, विभिन्न नगरपालिकाबाट जिल्ला सम्मेलनको प्रतिनिधित्व गर्न आउनुभएका पर्यवेक्षक साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू र आजको यो जिल्लाको पाँचौँ जिल्ला सम्मेलनमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय जनमोर्चाको केन्द्रको तर्फबाट सब दिनको गीत सुन्ने बेला भाषण त्यति रसिलो हुन्छ, गीतको बेग्लै हुन्छ, नाचको, तैपनि नाचले गीतले भन्ने कुरा र भाषण गर्दाखेरि भन्ने कुरा उस्तै उस्तै हुन्छ। हामीले आज काठमाडौँमा पाँचौँ जिल्ला सम्मेलन गर्न गइराखेका छौँ। काठमाडौँमा हुने गतिविधिले, राजनीतिक गतिविधिले देशका विभिन्न ठाउँमा प्रभाव पार्छ। यहाँ हामीले राम्रो गतिविधि गऱ्यौँ भने त्यो राम्रो गतिविधि मेचीदेखि महाकालीसम्म प्रवासम्म त्यो निर्यात हुन्छ। हामीले यहाँ राम्रो गतिविधि गर्न सकेनौँ भने नराम्रो गतिविधि पनि निर्यात हुन्छ। त्यसो हुनाले हाम्रो पार्टीको जीवनमा राजधानीबाट त्यसअनुसार सरकार पनि बन्यो। अब सरकार कम्युनिस्टको नामबाट पनि छ, तर समस्या के छ भने नेपाली जनताले पहिलेदेखि आएका सबै प्रकारका उत्पीडनहरू त्यो चाहिँ भोग्दै आइरहेका छन्। त्यसमा 20 को 19 पनि भयो। धेरै नेपाली जनताहरूमा के आश थियो भने यसभन्दाका पहिलेका शासकहरूले मुलुकमा जुन भ्रष्टाचार मचाइराखेका छन्, महँगी मचाइराखेका छन्, लुटपाट हत्या हिंसाको जो खेती भइराखेको छ, यो नयाँ सरकार यिनीहरू चाहिँ यो वामपन्थी भन्नेहरूको यो सरकार आएपछि महँगीको बारेमा, भ्रष्टाचारको बारेमा, हत्या हिंसाको बारेमा, लुटपाटको बारेमा, राष्ट्रियताकै पक्षमा पनि 20 को 19 हुनेछ, जनताले सुविधाको सास फेर्न पाउनेछन् भन्ने जनताको त्यो आशा थियो। हामीलाई पनि त्यो आशा लागिरहेको थियो। तर चाहिँ आशा अहिले वास्तवमा भन्ने हो भने निराशामा परिणत हुँदै गइरहेको छ। यो असाध्य एउटा चाहिँ दुःखको कुरा हो कि हामीले यो पार्टीसित, यिनीहरू वाम मोर्चासित हामीले चुनावमा पनि सहकार्य गऱ्यौँ, अहिले पनि हामीले उनीहरूलाई समर्थन दिइराखेका छौँ। वास्तवमा अब संविधानमा समाजवाद उन्मुख जो कुरा लेखिएको छ, समाजवाद उन्मुख भनेको समाजवादै त होइन, समाजवाद उन्मुख पुँजीवादी व्यवस्थाभित्र गरिने प्रगतिशील सुधार हो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जनजीविकाको क्षेत्रमा, जनताले भोग्दै आएका दैनिक शासन प्रशासनको क्षेत्रमा जनताले अघि अघिका सरकारभन्दा केही सुविधा हुन्छ भन्ने आशा गर्नु स्वाभाविकै थियो, तर त्यो हुन सकिरहेको छैन। र अब अहिले त झन् अब काटेका घाउमा नुन थपे जस्तो भने जस्तो अब यो सङ्घीय प्रणाली राष्ट्रिय जनमोर्चाले 64 सालमा 63 सालमा जब अन्तरिम संविधानमा लेखिँदै नलेखिएको कुरा त्यो अन्तरिम संविधानलाई जलाएर तराईतिर हत्या हिंसा गराएर जब सङ्घीयता बोक्न काङ्ग्रेस एमालेलाई चाहिँ बाध्य पारे विदेशीहरूले, त्यति बेला संसदभित्र राष्ट्रिय जनमोर्चा एक्लै थियो, अरूले साथ दिएन। ती 65 साल जेठ 15 गते त्यत्रो जनताले चुनेको चाहिँ संविधान सभाभित्रका त्यत्रा 601 जना सभासदको बिचमा प्रणाली ल्याउने कुरा, सङ्घीय प्रणाली ल्याउने कुरा, एकात्मक प्रणालीलाई खारेज गरेर सङ्घात्मक प्रणाली ल्याउने कुरालाई 81 चाहिँ संसदमा, संविधान सभामा छलफलै नगराइकन यस्तै रोस्ट्रमबाट आजदेखि मुलुक सङ्घमा गयो भनेर चाहिँ घोषणा गर्ने। मलाई के लाग्छ भने ती घोषणा गर्ने ती पार्टीहरूका मना चाहिँ सङ्घीयता यो मुलुकले धान्न सक्छ, यो मुलुकको लागि उपयुक्त छ भनेर उनीहरूले बोकेकै छैन। अहिले पनि तपाईँले यी ठुला पार्टी काङ्ग्रेस, एमाले, मधेसी मोर्चा बाहेक अरूलाई तपाईँले बेग्लै बेग्लै चाहिँ तिनीलाई भेट्नुभयो भने यो भालुको कञ्चट अब कसरी तल आउने हो भन्ने कुरा उनीहरूको मनाभित्र अहिले चौतिल पारेको छ। स्थानीय निकायमा चाहिँ 28,200 चाहिँ प्रतिनिधिहरू छन्, प्रदेशमा कति छन् भन्नुहोस् त? केन्द्रको हामीले एउटा नेपाल चलाउन नसकेर एउटा नेपाल चलाइराखेको बेलामा 20-25 हजार एउटा नेपालीको टाउको कापिन्छ अहिले पनि। भनेपछि अब यो एउटा नेपाल सरकार चलाउन नसकेकाले 7-7वटा नेपाल चलाउनु पर्ने। अब त्यो नेपाल चलाउँदाखेरि अब त्यो खर्च आउने कहाँबाट हो? अर्थमन्त्री अमेरिका जानुभएको छ, विश्व ब्याङ्कले पहिले दिएभन्दा 4 दोबर चाहिँ सहायता दिनु पर्यो भनेर हेर्नुहोस् त। अब बल्ल पर्यो माकुरी जाले भने जस्तो। अब के भयो भनेर भन्दाखेरि हिजो कि अस्ति अब पोखरा चाहिँ मुख्यमन्त्रीहरू त्यहाँ भेला भयो, उनीहरूको रुवावासी के छ भने केन्द्रले अधिकार दिएन, केन्द्रले बजेट दिएन, अब भयो समस्या। अनि स्थानीय निकायमा पनि तपाईँको चाहिँ नि अब त्यही चाल छ स्थिति। त्यसो भएको हुनाले सङ्घीयताले जुन खालको छिट्टै जनतालाई तपाईँको चाहिँ नि अब हामीले 64 सालमा संसदबाट बारम्बार र बाहिरतिर पनि राष्ट्रिय जनमोर्चाले के भन्दै आएको भने राष्ट्रिय जनमोर्चाको हात सुदृढ गराइदिनुहोस्, हामीलाई अलिकति चाहिँ संसदभित्र बल दिनुहोस्, हामीले यो सङ्घीयता नेपाली जनतालाई बोक्न दिन्नौँ। हामीले धेरै ठाउँ नेपाली जनताहरूलाई चाहिँ अनुरोध गऱ्यौँ, हात जोड्यौँ। अझ 64 त भन्नुहुन्छ भने काठमाडौँका ठाउँमा म एक दिनमा 10वटा 12वटा ठाउँसम्म भाषण गरेर जुकुरी। कतिपय मान्छेहरूले के भन्ने, सङ्घीयता चाहिँ बेठिक छ, तिमीहरूले भनेको कुरा ठिक हो, हामी चाहिँ तिम्रो पार्टीका होइनौ, भोट तिमीलाई दिने मन छ, तर तिम्रो अनुहार हेर्न पाए हुन्थ्यो भने छन्, म दूर हेर्छु न उ हेर्छु। भोट आउने बेला त राष्ट्रिय जनमोर्चालाई लोपा, सङ्घीयता बोक्ने हो त भोट हेर। अहिले अब सबैले म भर्खर तपाईँको चाहिँ विदेश चाहिँ कतार गएर आएँ, हाम्रा पार्टीका साथीहरूले चित्रबहादुरसँग फोटो खिचाउँछ, नराम्रो कुरा भएन उहाँहरूलाई स्वाभाविक हो। तर अब सबभन्दा बढी फोटो खिच्न कसलाई परिरहेको छ अहिले भन्दाखेरि जसले सङ्घीयता चाहिँ चाहिन्छ भनेको छ। किन खिच्छौ यस्तो रहर के हो भन्दा तैँले भनेको कुरा ठिक हो, अब यो सङ्घीयता त नहुने रहेछ। के त्यसो भएर यो सङ्घीयता चाहिँ बेठिक छ भन्ने तिमीहरूले पार्टीले जो भन्यो त्यो कुरा चाहिँ अहिले घट लागेको छ। ल फोटो खिच्न पऱ्यो भने अरू अरू पार्टीका मान्छे भन्नुहोस्, हाम्रो पार्टीका साथीहरूले फोटो खिच्ने बेग्लै कुरा हो। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै कति जोखिम मर्यो भन्नुहोस् त, यो सङ्घीयताको कि चाहिँ समर्थन गर, होइन भने तँलाई 15 दिनभित्र मार्छौँ भने राष्ट्रिय जनमोर्चाले के अरे तिमीहरूको पार्टी कमजोर छ, पार्टी चलाउन सक्दैन, 10 करोड रुपियाँ पार्टी सञ्चालन गर्न दिन्छौ, सङ्घीयताको विरोध गर्न छाड्यो भन्नु। राष्ट्रिय जनमोर्चाले ती कुराको कुनै मतलबै राखेन। ठुला पार्टीहरूलाई एकदमै थाहा छ। के त्यस कारणले मान्छे कहाँ धेरै जम्मा हुन्छन् भन्ने कुरा होइन। मान्छे धेरै त काङ्ग्रेसमा 46 सालपछि 7 सालपछि धेरै मान्छे जम्मा भइरहेका थिए काङ्ग्रेसका पछाडि, एमाले र माओवादीका पछाडि त कहीँ मान्छे पछाडि लागिरहेका छैन। आखिर ती पछि लागेका मान्छेको चाहिँ स्थिति के भयो भन्नुहोस् त? केही मान्छेले घर बनाए काठमाडौँमा, राम्रा कार किने, छोराछोरीलाई चाहिँ डाक्टर, मास्टर, इन्जिनियर के के बनाउनु पर्ने बनाए राज्य सत्ताको प्रयोग गरेर। तर बहुसङ्ख्यक जनताले के पायो भन्नुहोस् त? त्यसो भएको हुनाले हामीले हमेसा विचार गर्नु। अहिले एउटा वक्ता साथीहरूले भन्नुभयो नि, तिमीहरूको पार्टी त ठिक छ, नीति पनि ठिक छ, तर तिमीहरू यत्रो छौ भन्छ ल। ऊ आफू मिसिन नहुने, हेर्नुहोस्, ऊ आफू मिसिएर हो नि त ठुलो बनाउनु त, आफू मिसिन नहुने, कता कता ठुलो भिड छ उतै दौड्छ हेर्नुहोस्। अनि उसले भन्छ नीति त तिम्रो ठिक छ, त्यति मात्रै हो। अहिले पनि चाहिँ 7 खर्ब पैसा चाहिँ विदेशीबाट आउँछ, कतारको खाडीबाट, तपाईँको चाहिँ अमेरिकाबाट, जापानबाट, बेलायतबाट विभिन्न ठाउँमा नेपालीहरूले पठाउँछन्, 7 खर्ब रुपियाँ आउँछ। त्यो प्रवासमा बस्ने नेपालीले 7 खर्ब नपठाउने गरेर यो सरकार उहिले टाट पल्टन्थ्यो, टाट पल्टन्थ्यो। यी नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने पहिलो राष्ट्रिय जनमोर्चा हो यो देश। ल तपाईँहरू बुझ्नु, आज कहाँ जाउली सेखुली यहीँ देखुली सरकारले चाहिँ स्वीकार गर्नु पऱ्यो परेन। त्यसो हुनाले कहाँ भिड धेरै जम्मा भएको छ भन्ने होइन, पार्टी सानो र ठुलो छुट्याउने त त्यसको नीति हेर्नुपर्छ हामीले। अब नेपाली जनताले बुझ्दैछ। ल भन्नुहोस्, अब सङ्घीयताले अरू सबै कुरा त अझै पनि त्यसको परिणाम आएको छैन। काँकरभित्रदेखि महेन्द्रसम्म भूभागलाई हिमाल र पहाडबाट टुक्र्याउने योजना हो सङ्घीयता। हेर्नुहोस्, नेपालमा 183 जाति भएको ठाउँमा 10वटा जातीय राज्यको त तपाईँलाई खेसकै आयो 64मा। मगरको राज्य, गुरुङको राज्य, राईको राज्य, लिम्बूको राज्य, थारूको राज्य ल भन्नुहोस् त, त्यो भए के हुन्थ्यो? कति बिगबिगी थियो चाहिँ 64 पछि चाहिँ 65 66तिर भन्नुहोस् त, पोखरा जान सकिँदैन थियो। पूर्वाञ्चलतिर हाम्रा माननीयहरूलाई पनि त्यहाँ हातपात गरे त म चाहिँ यही कतिपय साथीहरू चाहिँ पिटीका साथीहरू यहाँ हुनुहुन्छ। प्रजातन्त्र भन्ने सङ्घीयतासँग विमति राखेकोमा राष्ट्रिय जनमोर्चाले पिटाइ खानुपर्छ। अरूले चाहिँ अब यो मुलुकलाई टुक्र्याउने चाहिँ सङ्घीयता बोक्नु हुने 8वटा जिल्ला त अलग भइसक्यो नि त, देख्नु भएन हिमाल पहाडबाट। के 8वटा जिल्लालाई 2 नम्बर प्रदेशलाई हिमाल चाहिन्न, पहाड चाहिन्न, यासकोमा उनीहरूको हक छैन, त्यो त टुक्राइसक्यो नि, अलग गरिसक्यो भन्नुहोस्। अब अहिले के आइरहेको छ भनेर भन्दाखेरि त चाहिँ प्रदेशहरू स्वतन्त्र हुन पाउनुपर्छ। यो पहाडका प्रदेशहरूले चाहिँ आर्थिक रूपले स्वतन्त्र, अलिकति चाहिँ हामीलाई स्वतन्त्र हुनु पर्यो, अधिकार हुनु पर्यो मागिरहेको छ पहाडका प्रदेशहरूले। तराईका प्रदेशहरू चाहिँ स्वतन्त्र हुनु पाउनुपर्छ। स्वतन्त्र भएर अरू विदेशसँग पनि सम्पर्क स्वतन्त्र किसिमले चाहिँ राख्न पाउनुपर्छ भन्ने छ योजना। उनीहरूको माग त्यही छ। जब प्रदेश स्वतन्त्र भएपछि तब उनले के के माग गर्छन् भन्नुहोस् त? स्पेनको क्याटलिनियाले के माग गरिरहेको छ अहिले? त्यसो भएको हुनाले नेपालीहरूको समृद्धिको लागि, नेपालीहरूको एकताको लागि, नेपालको विकासको लागि यो सङ्घीय प्रणाली चाहिँ विदेशीहरूले बोकाएकै होइन, बोकाएकै होइनन्। र अहिले पनि वास्तवमा तपाईँ चाहिँ जसले बोके उनीहरूको मना जौकी पाकेको छ। त्यस हुनाले राष्ट्रिय जनमोर्चाले अहिले पनि भनिरहेको छ, यस कारणले नै खारेज गर्नुपर्छ सङ्घीयता। आर्थिक रूपले पनि नेपाली जनताले धान्नै सक्दैन। अस्ति एउटा पेपरमा आएछ, चितवनमा एउटा महिलाले तपाईँ चाहिँ राष्ट्रिय निकुञ्जभित्र गएर एउटा डोका न्युरो टिपेर ल्याइदिए, बाटा न्युरो राखे, तिनवटा मुठा उनले बेचिन्, तँलाई कर लाग्छ भनेर त्यो चाहिँ नगरपालिकाले 30 रुपियाँ कर लियो। ल भन्नुहोस् अब उनले त त्यो त दिनदिन तिर्नु पर्यो। पूर्व गभर्नर र चाहिँ मैले नाम नलिने पोखराको एकजना हाम्रो पुरानो साथी अहिले चाहिँ हामीसँग छैनन् उनी, उनले अस्ति चाहिँ टिभीमा भने सगरमाथा एफएम अन्तर्वार्तामा, मैले पोहोर साल 1900 तिरेको थिएँ त्यो घरको चाहिँ कर, अस्ति गएर 33,000 तिर्दा मेरो 7 पुत्रो उठ्यो भन्यो भने ल भन्नुहोस्। अब त्यस हुनाले कर नलागेको उपाय नै छैन नि। केन्द्रको सरकार चलाउनु पर्यो, प्रदेश सरकार चलाउनु पर्यो। 350 जना त प्रदेशमा सांसदहरू छन्, उनीहरूलाई गाडी चाहियो, भत्ता चाहियो, सेवा सुविधा चाहियो। अब अहिलेसम्म प्रदेशका दुईटा मात्र चाहिँ सदरमुकाम चाहिँ टुङ्गियो छ, त्यसको नाम के राख्ने भन्ने नै पुगेको छैन। त्यसो हुनाले सङ्घीयता, नेपाली जनताले सङ्घीयता खारेज गर्नुको विकल्प छैन। अब ती न्युरो बेच्नेहरू, सहर बजारमा घर हुनेहरू र तपाईँको चाहिँ नि पाखा पखेरमा बस्ने, ती पाखा पखेराले नगरपालिका बनाएको छ। त्यस कारणले कुनै देशको जनताले कर तिर्न हुन्न भन्ने हाम्रो भनाइ होइन। सरकारले कर लाउने बेलामा जनतालाई सुविधा दिनु पर्दैन भनेपछि केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकारलाई चलाउन मात्रै अरबौँ रुपियाँले पुग्दैन। अनि राज्यले चाहिँ कल कारखाना, उद्योग धन्दा, खानी फ्याक्ट्री खोलेर तपाईँ हामीलाई रोजगारी कहाँ दिन्छ? दैनिक प्रशासनै चलाउनलाई त विश्व ब्याङ्कमा चाहिँ पैसा खोज्न जानु पऱ्यो भने देश टाट पल्टन्छ पल्टन्न भन्नुहोस्। कतिले भन्छन् लागु त भइसक्यो, सुरु सुरुमा अप्ठ्यारो हुन्छ, के को लागु हुने? त्यस कारणले अब साधारण जनताले पनि, साधारण व्यापारीले, साधारण निम्न चाहिँ वर्गको मान्छेले पनि के महसुस गर्यो भन्दाखेरि सङ्घीयताले यो देश टाट पल्टन्छ, देशको अस्तित्वै तपाईँको चाहिँ धरापमा पर्छ। किनभने विदेशीहरूले नेपालीहरूको चाहिँ एकताको लागि, नेपालीको समृद्धिको लागि, नेपालीको विकासको लागि त यो बोकाएकै होइन। अहिले पनि काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरूको अगाडि नै मैले भन्ने गरेको छु, तिमीहरूले बदमासी गरेका हो, शक्ति राष्ट्रको अगाडि यो हुन्न भन्न नसक्ने तिमीहरू नभन्न हो भन्छु भने अहिले पनि भेट भएन। उनीहरूले होइन हामीले गल्ती गरेका छैनौँ, सङ्घीयता बोकेर ठिक गरेका छौँ उनले भन्दै भन्दैन। उनीहरूलाई भित्र कोरेछ। राष्ट्रिय जनमोर्चा जुन कुरा उठाएछ यो त जातिभित्रै ठिक कुरा उठाएछ भनेको छ। अनि हामीलाई भन्ने गरेका छन् सङ्घीयता विरोधी। सङ्घीयता एउटा प्रणाली हो, हामी त्यसको किन विरोध गर्ने? नेपालमा सङ्घीयता हुन्न हो हाम्रो भन्ने। नेपालमा सङ्घीयता हुन्न, प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा तपाईँको चाहिँ केन्द्रमा हिजोको जस्तो तपाईँ एकात्मक सामन्ती भ्रष्ट शासन तपाईँको चाहिँ होइन, हामीले एकात्मक प्रणाली खोजेको। र यो प्रदेशको संरचनाले चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च हुन्छ। त्यस कारणले स्थानीय निकायको जुन अधिकार गएको छ त्यो ठिक छ, बजेट अझ स्थानीय निकायमा थप्नुपर्छ। कर्मचारी त्यहाँ जानै नमान्ने नभन्ने सब स्थानीय निकायको चुनाव भएको त 1-1.5 वर्ष हुन लागेको छ, कर्मचारी त्यहाँ जानै मान्दैन। अनि त्यहाँ स्थानीय निकायको जुन अधिकार छ त्यो जुन न्यायिक अधिकार छ, अरू आर्थिक अधिकार छ, यहाँबाट सरकार कर्मचारी नगएपछि कसरी परिचालन हुन्छ स्थानीय निकाय? त्यस कारणले अहिले पनि मुलुक चाहिँ अस्तव्यस्त छ, अहिले पनि समस्या छ। राष्ट्रिय जनमोर्चाको अहिले पनि चाहिँ के छ माग भनेर भन्दाखेरि केन्द्रमा अधिकार सीमित गर्नुपर्छ, महत्त्वपूर्ण अधिकार केन्द्रमा राख्नुपर्छ, बाँकी अधिकार स्थानीय निकायले दिनुपर्छ। त्यहाँ चाहिँ कर्मचारी त्यहाँ राज्यको तलब खाइसकेपछि कर्मचारी त्यहाँ जानुपर्छ, त्यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई गाइड गर्न। र जब नगरपालिका माथि छ प्रदेश, गाउँपालिका माथि छ प्रदेश, अनि त्यहाँ प्रदेशले के गर्ने अनि स्थानीय निकायले के गर्ने भन्नुहोस् त। त्यसो हुनाले नेपाली जनताले आवाज उठाएर तपाईँ चाहिँ सङ्घीयता खारेज गर्ने कुरा अनिवार्य भइसक्यो। यति चाँडै धेरै धेरै खतम भइसकेपछि हामीले तपाईँ चाहिँ आवाज उठाएर देश धेरै बिग्रिसकेपछि त्यो औचित्य हुन्न। अरू विदेशीहरूले धकेलेर लगेर अहिले एकजना साथीले भन्नुभयो नि, क्यामरुन सङ्घीयतामा गएको थियो, युगान्डा सङ्घीयतामा गएको थियो, मलेसिया सिङ्गापुर सङ्घीयतामा गएको थिए, कैयौँ मुलुकहरू सङ्घीयतामा गएर त्यहाँका जनताले विचार गरेपछि फेरि तुरुन्त जग्गा वापस गरे। र नेपालमा पनि नेपाली जनताको चाहिँ विकल्प छैन। र अब अहिलेको परिस्थिति के हो भने माओवादी र पूर्व माओवादी र एमाले चुनावमा चाहिँ एकता गरे, पार्टी एकता गरे, सरकार पनि उनीहरूले बनाए, नाम पनि कम्युनिस्टै राखेका छन्, त्यो राख्न पाइयो। तर जुन संविधानमा छ, उनीहरूको पहिलेको चुनावी घोषणापत्रमा छ, त्यो कुरा लागू नै गरे। पहिलो कुरा नीति र कार्यक्रममै आएन, समाजवाद उनीहरूको नीति र कार्यक्रम, त्यसपछि चाहिँ बजेटमै आएन, बजारमा किनेर खानुपर्छ। 30 रुपियाँ पर्ने गबिलिया मण्डला अहिले 60। ल भन्नुहोस्, अब समस्या भन्नुहोस् त। नाम सुपेनी के खाएर उपिनी भनेको थियो, नाम कम्युनिस्टको। अब महँगीमा तपाईँको चाहिँ नि अब महँगीको यस्तो अब सरकार बस्दा मतलबै छैन। अब प्रधानमन्त्रीले अघि भन्नुभयो मैले चाहिँ 90 रुपियाँ किलो घिउ खाएको मन्दिरमा त्यस्तो उदाहरण दिएर हुन्छ। त्यस कारण त म चाहिँ नि सरकारले महँगी नियन्त्रण गर्न सक्दैन, भ्रष्टाचारीहरूलाई तपाईँ चाहिँ केही गर्नै सक्दैन। अब समस्या त्यो किन गर्न सक्दैन भन्नुहुन्छ तपाईँले बुझ्नु भएको छैन र। अब ठेकदारको सहायता नभइकन चुनाव जितिन्न, तस्करहरूको सहायता नभइकन चुनाव जितिन्न, नत्र राष्ट्रिय जनमोर्चा जित्थ्यो नि चुनाव, थुप्रै सिट जित्थ्यो, उनीहरूलाई कारवाही नै गर्नु भएको छैन। अब त्यही तपाईँ चाहिँ कञ्चनपुरको निर्मला पन्थको काण्ड भन्नुहोस् त, त्यति एउटा छोरीलाई, एउटा केटी मान्छेलाई एउटा बलात्कार गर्नु पहिलो मृत्यु हो। बलात्कार गरेपछि हत्या गरे हत्याराहरूले यत्रो राज्य संयुक्त त्यसलाई समात्नै सकेन ल भन्नु। अहिले पनि पत्ता लागेको त्यहाँ त अब लाखौँ रुपियाँ खर्च गर्छन्, त्यहाँ हेलिकप्टरमा जानु पऱ्यो नि त अनुसन्धान गर्नुको लागि। अब कैयौँलाई पकेट खर्च हुने भइरहेको छ। एउटा ग्रुप जान्छ 2-4 लाख खाएर आउँछ, अर्को ग्रुप जान्छ अनुसन्धान गर्न। कञ्चनपुरको कुरा त टाढा हो ल भन्नुहोस्। यही स्वयम्भूको जङ्गलमा आजभन्दा केही 10-15 दिन पहिले जनै पूर्णिमाका दिन बागलुङकै एउटा केटो, रानीवन बस्ने एउटा केटो, 20-22 वर्षको ठिटो, बिएमा पढ्ने ठिटो, त्यो जनै पूर्णिमाका दिन चाहिँ घर आएर यसो निस्क्यो, पत्तै लागेन। केही दिन पछि त तपाईँको चाहिँ यो स्वयम्भूको जङ्गलमा उसका चाहिँ टुक्रा टुक्रा पारेर काटेर फालेको रहेछ। बाबुआमाले तपाईँको चाहिँ उजुर गरे, त्यही स्वयम्भू पुलिस थानामै उजुर गरे। पुलिसहरूले त्यो भेटाएर त्यो उजुर गर्नेहरूलाई चाहिँ बोलाउने नबोलाइकन त्यो पोको पारेर त्यो टुक्रा टुक्री तपाईँको चाहिँ अहिले पिजीमा लगेर फालेका छन् भन्नुहोस्। जनताको जीवन यही हो। राजधानी जस्तो ठाउँमा त यस्तो छ भने सुदूर पश्चिमतिर, सुदूर पूर्वतिर, विकट ठाउँतिर जनताको जीवनको कति के सुरक्षा होला भन्नुहोस्। यस्तो किन हुन्छ? यस्तो किन हुन्छ भने शासन प्रशासनमा बस्ने मान्छेहरू भ्रष्ट छन्। मलाई त अनुभव भयो नि, 9 महिना तपाईँ चाहिँ सत्तामा बसेर मैले हेरेँ, भ्रष्ट छन्। ती भ्रष्टसित चाहिँ नेताहरूको मितियारी छ। के गर्ने भन्नु त? अब आफ्नो मान्छे हो, 2-4 लाख रुपियाँ खायो होला भन्ने हुन्छ। अब कडा कारवाही हुने हो भने बारम्बार बलात्कार गर्ने मान्छे अघि सर्छ, बारम्बार चाहिँ बलात्कार गरे पनि हत्या गर्ने मान्छे अघि सर्छ। त्यस कारण तपाईँ चाहिँ नि अहिले यो सरकार वास्तवमा कम्युनिस्ट त उनीहरू होइनन्, नाम राख्न पाइयो। त्यस कारणले उनीहरूले जो नाम राखेका छन्, हामीले हिजोको सरकारको तुलनामा यसले केही गर्ला भन्ने हाम्रो आशा हो। अहिले पनि हामीले त आशा मारिसकेका छैनौँ, तर वास्तवमा यिनीहरू तपाईँको चाहिँ नि यिनीहरू यो तपाईँको चाहिँ अब त्यस खालका घुसियाहरू, त्यस खालका भ्रष्टाचारीहरू, त्यस खालका गलत तत्त्वहरूको जुन चाहिँ फन्दामा परेका छन्, त्यो फन्दाबाट यिनीहरू उम्किनु हुँदैन। जब राजनीति कमाउनको लागि, राजनीति आफ्नो ऐश्वर्य चाहिँ जम्मा गर्नको लागि राजनीति हुन्छ, मुलुकले यस्तै बेहोर्छ। नेपालको सन्दर्भमा यही भयो। 7 सालपछि धेरै कुरा सुन्यौँ हामीले, धेरै चुनावमा भाग भोट हाल्यौँ, धेरै चाहिँ सरकारहरू बने। वास्तवमा नेपालको गरिबी, नेपालको अशिक्षा, नेपालको तपाईँको चाहिँ बेरोजगारी बढेर गइरहेको छ र मुलुक आज झन् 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 तपाईँको चाहिँ कमजोर हुँदै गयो। एउटा डाक्टर गोविन्द केसीले मेडिकल कलेज चाहिँ सरकारले चलाउनु पर्यो, शैक्षिक शिक्षा क्षेत्र चाहिँ सरकारले चलाउनु पर्यो भनेर त्यत्रो 15-16 पटक तपाईँ अनसन बस्दा पनि अहिले पनि सरकारमा बसेकाहरू कम्युनिस्ट नामधारीहरू अहिले पनि जाल झेल जाल झेल जाल झेल गरिरहेका छन्। किन गरिरहेका छन् भन्नुहोस् त? स्वयं सरकारमा बस्नेहरू, स्वयं सांसद हुनेहरू, स्वयं मन्त्री हुनेहरू, उनीहरूले शिक्षा क्षेत्रमा लगानी लगाएका हुन्छन्, ब्याङ्किङमा उनीहरूको लगानी हुन्छ, पैसा हुन्छ।
स्वयं मेडिकल लाइनमा उनीहरूको चाहिँ लगानी हुन्छ। अनि आफ्नो लगानीलाई राष्ट्रियकरण गर्न मान्छे कसैले समस्या परेको त्यही हो। भ्रष्टाचारलाई कारवाही गर्न किन सकिन्न भन्नुहोस्? आफ्नै साथी मैले त पटक पटक भनेको छु सार्वजनिक ठाउँमा मिडियाहरूमा, भ्रष्टाचार उन्मूलन गर्ने भने सबभन्दा सत्ताधारी पार्टीभित्रका मान्छेहरूमाथि गर्नुपर्छ भ्रष्टाचार कारवाही, त्यसपछि अरू डराउँछन् बल्ल। अनि आफ्नो पार्टीभित्रको मान्छेले भ्रष्टाचार गर्यो, दुई नम्बर धन्दा गर्यो, लुट्यो, गर्नु नगर्नु गर्यो भने उसलाई छेक्ने, उसलाई जोगाउने, अनि आफ्नो पार्टीभन्दा बाहिरकाले मान्छे के छ? तपाईँ देखिहाल्नुभयो नि, एउटा सांसदले 5 अरबको ठेका लिएको, समाजवादी फोरममै के को सांसद बनेको छ त्यो पप्पु ठेकेदार, तपाईँले त पत्रिकामा देखिरहनु भएको छ। ऊ सांसद छ, 5 अरबको ठेका ल्याएको छ, 15 ठेक्काहरू छन् उसको, उसले कहिले त पुरा गर्दैन, किनभने उसको तपाईँ चाहिँ क्याबिनेटमा आफ्नो मन्त्री छ, आफ्नो पार्टीको मान्छे त भन्नुहोस्। अनि जो स्वयं सांसदहरूलाई राजनीतिलाई व्यवसाय गराउने, सांसदहरू ठेकदार, अनि सांसदहरू तपाईँ चाहिँ व्यापारी, सांसदहरू उद्योगपति भएपछि उनीहरूले जनताको पक्षमा, राष्ट्रियताको पक्षमा कानुन बनाउँछन्, नियम बनाउँछन्। त्यसो हुनाले हामीले भनेको कुरा के हो भने संसदीय व्यवस्था 100का 10 जना टाढा बाठाको व्यवस्था हो। यसले आम शोषित पीडित जनताको मुक्ति दिनै सक्दैन। त्यस कारणले योभन्दा संसारमा अरू व्यवस्था छ, नयाँ जनवादी व्यवस्था छ। यी सबै प्रकारको विकृति विसङ्गति यो संसदीय व्यवस्थाबाट अन्त्य हुन्न। अब अहिले यही सङ्घीयताको आवरणमा चाहिँ राष्ट्रियता कति खतम छ, कमजोर छ भन्नुहोस् त। पहिले पहिले नारायणी जान्थे राजनीतिक पार्टीहरू, एउटाको सरकार बन्छ अनि कहीँ कोठामा बसेर मोजो झोजो गरे, फुर्र नारायणी गए। राजा त उचालिरहनु पर्ने, लडाइरहनु पर्ने, अब त्यो एक थैला चाहिँ लडाएर अनि अर्को थैला फेरि सफल भएन, त्यो गरिरहन्थे। अहिले नारायणी त्यहाँ छैनन्, राजा कता गए, हटे, उतातिर गए, अहिले नारायणी छैन। अहिले आलो पालो गरिगरी खुर्र खुर्र दिल्ली। अब मलाई कसरी प्रधानमन्त्री बनाइन्छ, मलाई कसरी राष्ट्रपति बनाइन्छ, मैले जे कुकर्म गरेको छु मलाई कसरी बचाइन्छ। अहिले पानी परेको दिल्ली हेर्नुहोस्, हेर्नुहोस् त। त्यस कारणले अब यहाँ के गरेका छन् भने नेपालका राजनीतिक पार्टीहरूको कमजोरीको कारणले त्यसबाट फाइदा उठाएर यहाँका प्राकृतिक साधन स्रोतमाथि विशेष गरेर त भारतले पुरै कब्जा गरिरहेको छ। ल भन्नुहोस्, कोशीदेखि लिएर अपर कर्णालीसम्म तपाईँ ठुला ठुला जलस्रोतहरू हामीले चाहिँ इन्डियाबाट चाहिँ बिजुली यहाँ ल्याएर लोड सेडिङ अन्त्य गरेको भएर बुर्को बुर्को लोड सेडिङ उताबाट बिजुली यहाँ ल्याएर यहाँका जति नदी नाला छन्, 10वटा ठुला ठुला नदी छन्, त्यो इन्डियाको नियन्त्रणमा, त्यो इन्डियालाई बुझाएर उसले तपाईँको चाहिँ सम्झौता गरेर ल्याएछ। यसपालि अरू देशको पनि ओलीजीले बुझाइहाल्नुभयो। अनि तपाईँको चाहिँ अनि हामीले दिल्लीबाट बिजुली ल्याएर यहाँ बालेर 150 वर्ष हो नेपालमा बिजुली निकाल्न आएको भन्नुहोस् त। अनि हामीले तपाईँको चाहिँ नि अब बिजुली लोड सेडिङ अन्त भएको छ काठमाडौँमा भनेर हामी चाहिँ छाती ठोक्छौँ। त्यस हुनाले जबसम्म तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर राजनीतिक पार्टीहरू सत्तामा जान्छन्, सरकारमा जान्छन्, देश चाहिँ उँभो लाग्दैन। अब अहिलेको अवस्थामा पनि यही छ, बलियो छ सरकार, अहिले दुई तिहाई छ। काम गरौँ भने तपाईँको चाहिँ नि पहिले पहिलेको जस्तो चाहिँ सरकार कमजोर छैन, तर काम गर्न उनीहरू किन सक्दैनन् भने उनीहरू तपाईँको चाहिँ विभिन्न माफियाहरू, तस्करहरू, ठेकदारहरू, काला बजारीहरूको घेरा छन्। हेर्नुहोस्, समस्या छ। त्यस कारणले अहिले पनि मैले यो मञ्चबाट उहाँहरूलाई दिने सल्लाह के हो भने यो हैँसिया हतौडा राखेको हुनाले यो सरकारलाई असफल गराउनुको लागि, यसलाई विघटन गराउनुको लागि, यसलाई छेद विच्छेद गराउनुको लागि देशी विदेशी सबै बसिया छन्। हेर्नु, जे मन परी गर्न पाए पनि त्यो हैँसिया हतौडा चाहिँ देख्न चाहन्नन् साम्राज्यवादीहरूले। हेर्नुहोस्, देशका प्रतिक्रियावादीहरूले यिनीहरूले आफ्नो नाम कङ्ग्रेस राखे पनि यिनीहरू निम्न पुँजीवादी वर्ग पेटी बुर्जुवाहरू। यिनीहरू निम्न पुँजीवादी वर्गको मान्छे भन्ने कुरा के भने अनुकूल परिस्थिति देखे जनताको क्याम्पमा पनि जाने, आफ्नो सोर्यार पार्न साम्राज्यवादी विस्तारवादी जनताका दुश्मनसँग पनि हातेमालो गर्ने, त्यो हुन्छ पेटी बुर्जुवा निम्न पुँजीवादी वर्गको। अहिले सरकारमा भएको जो नेकपा भनेका छौँ यो निम्न पुँजीवादी वर्गको पार्टी हो। यसलाई उँभो जानु पनि परेको छ र जनताको भोका नाङ्गा जनताको पनि तपाईँको रक्षा गरेको देखाउनु परेको छ, क्रान्तिकारी हुन परेको छ। तर उनीहरू सबभन्दा ठुलो कुरा के हो भने आफ्नो वर्ग स्वार्थको चाहिँ विरुद्धमा उनीहरू लड्नै सक्दैनन्। यसो भएको हुनाले विदेशीहरूले पनि यस्ता खालका शक्तिलाई खेलाउँछ उसले। उनीहरूको चाहिँ सत्तामा चाहिँ जाने जुन एउटा खेल हुन्छ, चिन्तन हुन्छ, अब त्यो कमजोरीबाट फाइदा उठाएर विदेशीहरूले खेलाइरहन्छन् र लामो समय सत्तामा बसेर सत्ताको रसास्वादन गरेको काङ्ग्रेस टुट्टाउँदै हिँडेको छ, उसले पनि जोखना हेरेको छ। अब यिनी सिद्धियो भने चाहिँ हाम्रो पालो आउँछ भनेर नेपाली काङ्ग्रेस स्वयं तपाईँको चाहिँ नि हेरेर बसिरहेको छ। त्यस कारणले काङ्ग्रेस पनि हामीले भोगेको हो। अहिले पनि हामीले चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि उनीहरूले जुन खालको कमी कमजोरी गरेका छन् राष्ट्रियताको बारेमा, जनजीविकाको बारेमा, जनताप्रतिको उनीहरूको चाहिँ यो व्यवहार छ, यो व्यवहार सकाएनन् भने जनताले पनि तपाईँको चाहिँ सहने कुरा भएन। राष्ट्रिय जनमोर्चाले अहिले तत्काल महँगीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, बलात्कारीहरूको विरुद्धमा सरकार खडो उत्राउनुपर्छ र सङ्घीयता चाहिँ खारेज गर्नुपर्छ। हामीले राष्ट्रव्यापी रूपमा तपाईँको चाहिँ हामीले अभियान रहेका छौँ र बल्ल राष्ट्रिय जनमोर्चाले भनेको कुरा ठिक रहेछ भनेर नेपाली जनतामा ठुलो एउटा चाहिँ आवाज उठिरहेको छ। जनताको यो आवाजलाई, जनताको यो समर्थनलाई हामीले चाहिँ उपयोग गर्नुपर्छ र अहिलेको चाहिँ मुख्य अभियान तपाईँको चाहिँ सङ्घीयता खारेज हुने कुरामा अब बल्ल जनताले बुझ्दैछन्। साग बेच्नेले निहुरो बनाएर ल्याएर बेच्नेले बाटैमा ठाडठाडै 30 रुपियाँ कर तिर्नु पऱ्यो भने उनीहरूतिर लाग्छ। अब यही विचार गर्नु न। त्यस कारणले हामीले ठुल्ठुला कुरा भन्दा चाहिँ जनताको मर्का कहाँनिर छ, कहाँनिर चाहिँ सरकारले तपाईँको चाहिँ बदमासी गरिरहेछ। अब उनीहरूले कर नलाइकन चल्दै चल्दैन, बाध्यता छ। त्यस कारणले हाम्रो भनाइ के हो भने प्रदेशको संरचना खारेज गर्नुपर्छ, स्थानीय निकायलाई अझ अधिकार दिनुपर्छ, केन्द्रमा केही अधिकार राख्नुपर्छ र प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा एकात्मक प्रणाली नै यो मुलुकलाई उपयुक्त छ। ढिलो चाँडो यो देश चाहिँ त्यहाँ नगइकन शुभ हुन्न, या त यो देश रहन्न। अहिले पनि तपाईँको चाहिँ नि नागरिकता ऐन आइराखेको छ नि संसदमा, अहिले संविधानमा सङ्घमा के आएको छ भन्नुहोस् त? अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख बनाउनुपर्छ भनेर आइरहेको छ। ल भन्नुहोस् त, संशोधन। प्रदेश स्वतन्त्र हुन पाउनुपर्छ, प्रदेशले चाहिँ विदेशसँग पनि सम्बन्ध बढाउन पाउनुपर्छ भनेर आइरहेको संशोधन अब त्यही आउनेवाला छ। यिनीहरू चाहिँ सत्ता जोगाउनको लागि अब चाहिँ विदेशीहरूले पार्ने त्यो दबाबमा यिनीहरू तपाईँको चाहिँ बिस्तार बिस्तारै झुक्दै गइरहेको छ। के होला भन्नुहोस् त? भोलि चाहिँ काँगरभित्रदेखि महेन्द्रनगरसम्म भूभाग चाहिँ पहाड हिमालबाट अलग भयो भने नेपाल के होला भन्नुहोस् त? भोलि चाहिँ यो देशको लागि, यो देशको राष्ट्रियता सार्वभौमता र अखण्डको लागि रगत बगाएका, ज्यान दिएका यो देशका हाम्रा पुस्ताले हो, त्यो केले हो वंशको नागरिक पाउने भने कसले पाउन खोजिरहेको छ वंशको नागरिक भने त चाहिँ उताबाट यहाँ भैँसी चराउन आएका, व्यापार गर्न आएका, भर्खर बिहा गरेर आएका, उनीहरूले वंशको नागरिक खोजिरहेका छन् भन्नुहोस् त। यहाँ चाहिँ व्यापार गर्न आएका, ठेकापट्टा लिन आएका, भैँसी चराउन आएका, भर्खर उताबाट आएका, यहाँ आएकाले नेपालको तपाईँ चाहिँ वंशको नागरिकता हुनुपर्छ भनेर जोड जुलुम छ। तपाईँले हेर्नुहोस्, पटक पटक गरेर अब इन्डियाले यहाँ सेना पठाउनुभन्दा ठुलो सङ्ख्यामा भारतीयहरूले नेपालको नागरिक बनाएर यहाँ तपाईँको चाहिँ जन्म सङ्ग्रह नै गर्ने हो भने तपाईँ चाहिँ नेपालका मूलवासीहरू अल्पमतमा, उताबाट आएका आगन्तुकहरू तपाईँ चाहिँ नि बहुमतमा हुने त्यो खतरा छ।
र सत्ता र शक्तिको लागि यिनीहरू सत्ताधारीहरू, हिजोका सत्ताधारीहरू, आजका सत्ताधारीहरू पनि लम्पसार पर्दै गएका छन्। यसबारेमा पनि हामी चनाखो हुनुपर्छ। र अन्तिममा यो काठमाडौँको जुन पाँचौँ जिल्ला सम्मेलन छ, साथीहरूले धेरै मिहिनेत गर्नुभएको छ, यहाँ जनताका सम्पर्कमा राम्रो गएको छ। त्यस कारणले आज यहाँ चाहिँ भाषण गर्न, यो लकेट लाएर चाहिँ हिँड्न यताउति आजलाई धेरै सहिलो छ। यहाँ चाहिँ नेतृत्वमा चुनिएर ठ्याक्क यहाँ चाहिँ फोटो खिचिन, तर वास्तवमा जनताका घर दैलोमा गएर जनताको मन जित्न, जनतालाई आफ्नो विचारमा सामेल गराउन अप्ठ्यारो हुन्छु र कार्यक्रमबाट म जान्छु। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।